राष्ट्र बैंकले बैंकहरूबाट पैसा तान्नुको अर्थ के हुन्छ? बैंकिङ प्रणालीमा बचत र लगानी निरन्तर चल्ने प्रक्रिया हो। बैंकहरूले पैसा बनाउँदैनन्। व्यक्ति, परिवार र संस्थामा रहेको पैसा उनीहरूले जम्मा गरिदिन्छन् र उनीहरूले आफूतिर तान्छन्। एउटा निश्चित रकम ब्याज दिएर त्यो पैसा ल्याउँछन् र जसलाई पैसा आवश्यक परेछ त्यसलाई ऋणको रूपमा प्रवाह गर्छन् र बीचमा हुने त्यो अन्तर, ऋण दिँदा र त्यो बचत कलेक्सन गर्दा हुने अन्तर बीचको आम्दानी नै बैंकहरूको कमाई हो। त्यसैबाट उनीहरू प्रशासनिक खर्च चलाउँछन्, राज्यलाई कर तिर्छन्, सामाजिक सेवामा खर्च गर्छन्। त्यो बीचको अन्तर हो। यस्तो अवस्थामा उनीहरूले जति कलेक्सन गरेको छ त्यति नै लगानी गर्न पाए भने उनीहरू राम्रो, उनीहरू एउटा निश्चित सीमा जुन बैंकले तोकिदिएको सीमा बराबर त कोही मान्छे पैसा माग्न आउँछन्, फिर्ता दिनु पर्ला, त्यसको लागि उनीहरूले एउटा राख्नुपर्ने हुन्छ, त्यो आफ्नो फन्डमा राख्छन् र बाँकी त लगानी गर्नुपर्ने हो। तर हालको अवस्था त्यस्तो देखिँदैन, अलि असहज हो कि भन्ने अवस्था देखिएको छ। बैंकमा अधिक तरलता छ। राष्ट्र बैंकले के गर्छ? बैंकमा अधिक तरलता भएको अवस्थामा आफूतिर तान्छ, थोरै ब्याज दर दिएर बैंकहरूको पैसा कमसेकम बैंकहरू सेभ हुन् भनेर उसले आफूतिर तान्छ र बैंकमा अधिक पैसाको माग भयो र तरलता कम छ भने राष्ट्र बैंकले आफूसँग भएको पैसा बैंकहरूलाई कर्जाको रूपमा दिन्छ, उसले ब्याज लिएर बैंकहरूलाई दिन्छ। यसले गर्दाखेरि सन्तुलन कायम गर्छ। यो निरन्तर चलिरहने र भइरहने प्रक्रिया हो, यो सधैँ नै भइरहन्छ। तर अहिले पछिल्लो समय एउटा अर्कै अवस्था देखा परेको छ। के भने यो 7 महिनाको अवधिमा आर्थिक वर्ष 81-82 को पहिलो 7 महिना माघको मसन्तसम्म 47 पटकसम्म राष्ट्र बैंकले बैंकहरूसँग पैसा तानेको यो तथ्याङ्कले देखाउँछ। बैंकहरूलाई चाहिँदा राष्ट्र बैंकले दिनु र बैंकहरूलाई नचाहिँदा धेर हुँदा राष्ट्र बैंकले तान्नु निरन्तर प्रक्रिया हो, यसलाई सामान्य मान्नुपर्छ। तर अहिलेको अवस्था त्यस्तो छैन। बैंकहरूले राष्ट्र बैंकसँग लिएका छैनन्, आफूसँग भएको व्यवस्थापन मात्रै गरेका छन् र राख्न थन्काउन दिएका मात्रै छन्। यसले के छ त? बैंकहरू समस्यामा छन्, किनकि उनीहरूले लिएको पैसा त उनीहरूले ब्याज तिर्नै पर्छ, नतिरी उनीहरूलाई सुख छैन, कर्जा लगानी छैन, ठप्प छ। यसले गर्दा नाममात्रको एउटा ब्याज दरमा राष्ट्र बैंकले राखिदिन्छ, त्यसैमा राख्नुपर्ने अवस्था छ। त्यो भनेको के हो भने विकराल अवस्था हो, डरलाग्दो अवस्था हो। पटक पटक एकोहोरो निरन्तर पैसा बैंकिङ प्रणालीमा जम्मा हुने र राष्ट्र बैंकले तानिदिनु पर्ने, यो भनेको नराम्रो अवस्था हो। यसले के सङ्केत गर्छ? यसले गर्ने सङ्केत भनेको खतराको सङ्केत हो कि देशको अर्थतन्त्रको लय हो। अर्थतन्त्रको लय कता छ सहजै अनुमान गर्न सकिन्छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। लगानीको वातावरण छैन वा राष्ट्र बैंककै कसिलो माैद्रिक नीति वा सरकारको विविध असजिला कुराहरू जसले गर्दा लगानी वातावरण छैन। जनताले भएको पैसा बैंकमा जम्मा गरिराखेका छन्, तर त्यो पैसा लगानीबाट चाहिँ केही पनि प्रतिफल आउने अवस्था छैन। बाहिरी लगानी र व्यवसाय वातावरण बिग्रिएको छ, जसले गर्दा लगानी हुन सकेन भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अर्थतन्त्र बिग्रिएको छ, अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र ट्र्याकमा आउन सकेन भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। के गर्ने त? सरकारी खर्च घटाउने र लगानी बढाउने र लगानी विस्तार गर्ने नीति राज्यले लिनु पर्दैन। राज्य कता हरायो? व्यवसायलाई प्रभावकारी हुने गरी लचिलो माैद्रिक नीति राष्ट्र बैंकले पनि त लिनुपर्ने थियो होला कि? यस्ता कुराहरूको काहीँ समस्या छ जसले अर्थतन्त्रमा लुपहोल देखिएको छ। निरन्तर बैंकहरूबाट राष्ट्र बैंकले पैसा तानिदिनु पर्ने अवस्था भनेको अर्थतन्त्रको एउटा नराम्रो पाटो हो भन्नुपर्ने हुन्छ, किनकि यसले बहुत समस्या भोलि चाहिँ सिर्जना गर्छ। लगानी वातावरण नेपालमा छैन, लगानी भएको छैन, लगानीकर्ताहरू पैसा लान चाहँदैनन् र लगानी गर्दैनन्, भएको जम्मा मात्रै गर्ने क्रम छ। यो अवस्थाले बैंकहरूलाई कहाँ पुर्याउँछ? बैंकहरूले खर्च कसरी धान्छन्? यो सरकारले पनि सोच्नुपर्ने कुरा के हो भने कहाँबाट उठ्छ त राजस्व? त्यही बिचको उनीहरूले कमाइदिए भने राजस्वको रूपमा बुझाउनु पर्ने हो। कति छ उनीहरूको राजस्वमा योगदान, त्यो पनि सहजै अनुमान गर्न सकिन्छ। यसले गर्दाखेरि सरकारले खर्च नघटाउने, राजस्व नबढाउने, लगानी वातावरण चाहिँ यसै रहने र राष्ट्र बैंक पनि लुरु लुरु हिँडिरहने, आफ्नो काम मात्रै गरिरहने, खोजमूलक र समस्याको पहिचान गरी समाधान नगर्ने हो भने हाम्रो अर्थतन्त्र कता जाला सहजै अनुमान गर्न सकिन्छ। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति, नयाँ नयाँ विषय फेरि लिएर आउनेछु। धन्यवाद।